बोकी हिँड्ने, सत्य कुरा छिटै खोल्ने, बादल जस्तै मडारिने, पहाड झैँ ठाडो हुने, लडाई सकाई गर्दा खुसी, रुखो बोले पिक्चर हुने, कर्णधार देशका हामी बुझेदेखि रक्षा गर, हौसला देऊ हामीलाई, देश बचाउँछौँ भर पर, हौसला देऊ हामीलाई, देश बचाउँछौँ भर पर, देश बचाउन परे हामी सीमा पनि गन्न सक्छौँ, देशको सान बढाउन सगरमाथा चढ्न सक्छौँ, देशको सान बढाउन सगरमाथा चढ्न सक्छौँ हामी बालक। धन्यवाद। गरिमामय बालमैत्री नगर घोषणा सभा महोत्सवका सभानायक महोदय, कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु मञ्चमा विराजमान माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावालीज्यू, महोत्सव रूपी मालाको शीर्ष भागमा विराजमान विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण सङ्घ संस्था, पेसा सङ्गठन, राजनीतिक दल, पत्रकार, युवा विद्यार्थी, बुद्धिजीवी, भद्र महिला तथा पुरुष तथा आजको यस कार्यक्रमका उद्देश्यका प्रमुख र राष्ट्रकै आशा र भरोसा विद्यार्थीहरूमा म जन ज्योति माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा प्रमिला पराजुलीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज यसै गरिमामय सभा मार्फत मेरा आफ्ना छोटो भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजकलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभापति महोदय, नेपालको संविधान 2072 अनुसार नेपाल अधिराज्यभित्र बसोबास गर्ने विभिन्न जात जाति, भाषा, धर्म तथा सम्प्रदायका 16 वर्षभन्दा कम उमेरका सम्पूर्ण केटाकेटीहरूलाई बालबालिका हुन् भनी व्याख्या गरिएको छ। उत्तरतर्फ बगिरहेको पवित्र कालीगण्डकी, पूर्वमा आइपुग्दा ऋषिमुनिहरूले तपस्या गरेको पवित्र तपभूमि देवघाट धाम, दक्षिणतर्फ नारायणी नदी राष्ट्रिय निकुञ्ज अनि त्रिवेणी धाम र पश्चिमतर्फ दाउन्ने देवी। यिनै धार्मिक परिसरको मध्य भागमा रहेको औद्योगिक तथा पर्यटकीय नगरपालिका यस देवचुली नगरपालिका आफैमा महत्त्व बोकेको एक बहुजाति, बहुभाषी एवं बहुआयामी स्तर भएको नेपालकै पहिलो बालमैत्री गाविस प्रगति नगर समेत पर्ने एउटा महत्त्वपूर्ण नगरपालिका हो। आज राज्यले तयार पारेका मापदण्ड र सूचकहरूलाई पुरा गर्दै बालमैत्री शासन भएको नेपालकै एउटा महत्त्वपूर्ण नगरपालिका घोषणा हुँदै गर्दाको यो क्षण सम्पूर्ण नगरवासी र हामी बालबालिकाहरूका निमित्त अत्यन्तै गौरवान्वित दिन, क्षण र समय हो। एउटा नगरपालिका बालमैत्रीपूर्ण नगरपालिका बन्नका निमित्त विभिन्न आरोह अवरोह पार गर्नुपर्दछ, जसको यात्रापछिको आज हामी महत्त्वपूर्ण क्षणमा उभिएका छौँ। बालबालिकाको आफ्नै नैसर्गिक अधिकारहरू हुन्छन्। जब बच्चा आमाको गर्भमा रहन्छ तबबाट उसको अधिकार सुरु हुन्छ। गर्भ अवस्थामा पाउनुपर्ने सम्पूर्ण खोपहरू बच्चाले पाएको हुनुपर्दछ। बच्चा जन्मेपछि 6 महिनासम्म आमाको स्तनपानको अधिकार एउटा बच्चालाई हुन्छ। ध्यान दिनुहोला, बच्चालाई ल्याक्टो खुवाउँदै हुनुहुन्छ भने सरासर रूपमा बाल अधिकारको हनन भएको ठहर्छ। बच्चा जन्मेको 1 वर्षसम्म बच्चाले पाउनुपर्ने पुरा खोप पाएको हुनुपर्दछ। बच्चा जन्मेको 5 वर्षसम्म उसले पाउनुपर्ने सम्पूर्ण क्याप्सुल उसले खान पाउनु पर्दछ र बच्चा जन्मेको 5 वर्षभित्रै उसले आफ्नो जन्मदर्ता पाउनुपर्ने उसको एउटा पूर्ण अधिकारभित्र पर्दछ। 7 वर्षसम्मका बालबच्चाहरू प्रारम्भिक बाल विकास कक्षामा भर्ना भएको हुनुपर्दछ। विद्यालयमा दण्डरहित शिक्षा प्रदान गरिनुपर्दछ। घरेलु वातावरणमा पढाइ भएको हुनुपर्दछ। विद्यालयमा छात्र र छात्राका निमित्त छुट्टा छुट्टै शौचालयको व्यवस्थापन गरिएको हुनुपर्दछ। जिल्ला र नगरमा बाल सञ्जाल गठन गरिएको हुनुपर्दछ। संस्थागत संरचनामा पनि बालबालिकाको महत्त्वपूर्ण सहभागिताको अधिकार छ, जस्तै स्वास्थ्य व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति, नगरपालिका एकीकरण तर्जुमा समिति आदि। हाम्रो नगरपालिकाले यिनै अधिकारहरूलाई पूर्ण रूपमा संस्थागत गरिसकेको छ र पूर्ण रूपमा मापदण्ड पनि पुरा गरिसकेको छ। बाल विवाह पूर्ण रूपमा निषेध गरिसकेको छ। अभिभावक पनि आफ्ना सन्तानप्रति उत्तरदायी र सचेत हुनुपर्दछ। नगरपालिकाले पनि पुँजीगत बजेट विनियोजन गरी बालबालिकाको क्षेत्रको स्तर अझै उँचो बनाउनु पर्दछ। नेपालमा हाल 16 लाख भन्दा बढी बालबालिकाको बाल श्रम शोषण भएको तथ्याङ्क छ। जहाँ बालमैत्री शासन हुन्छ त्यस क्षेत्रको घरमा, अस्पतालमा, विद्यालयमा खाने पिउने पानीको धारा, शौचालयको चुकुल, पढ्ने ठाउँ, डाइनिङ टेबल उनीहरूकै उचाइ र क्षमता अनुसार भएको हुनुपर्दछ। बसको यात्रा गर्दा पनि बालमैत्रीपूर्ण वातावरण छ कि छैन त्यस कुरामा ध्यान पुर्याउनु पर्ने देखिन्छ। हामीले हाम्रो नगरपालिका।
यस देवचुली नगरपालिकालाई बालमैत्रीपूर्ण नगरपालिका घोषणा गरिरहँदा नगर बसका सिट र ढोका बालबालिकाको क्षमता र पहुँच अनुसार छ कि छैन त्यस कुरामा पनि ध्यान पुर्याउनु पर्ने देखिन्छ। भनिन्छ नि सभापति महोदय, स्वतन्त्र रूपमा हुर्किएको पंक्षीले संसार बुझ्न, डुल्न र घुम्न सक्छ, तर एउटा पिंजरामा हुर्किएको पंक्षी शारीरिक र मानसिक दुवै रूपमा कमजोर हुन्छ। यसर्थ पनि बालमैत्री शासन आजको आवश्यकता हो। नेपालमा करिब 42% भन्दा बढी बालबालिका बालश्रमबाट शोषण भएका छन्। यस्तो अवस्थामा हाम्रो नगरपालिका, यस देवचुली नगरपालिका बालमैत्रीपूर्ण नगरपालिका घोषणा हुँदै गर्दाको यो क्षण अत्यन्तै प्रशंसनीय छ। भनिन्छ नि सभापति महोदय, बालबालिका भनेका काँचो माटो हुन्, जसले जस्तो वातावरण पाउँछ त्यसले त्यस्तै सेप, साइज र आकार लिन्छ। यसर्थ पनि बालमैत्री नगरपालिका आजको आवश्यकता हो। बालमैत्रीका चार खम्बा: बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार अनि सहभागिताको अधिकार। एउटा बच्चाले पूर्ण रूपमा यी चार अधिकार पाएको अवस्थामा मात्र बाल अधिकार पूर्ण रूपमा सुनिश्चित भएको छ भन्न सकिन्छ। आज हाम्रो यस देवचुली नगरपालिकाले नेपालकै इतिहासमा बालमैत्री घोषणाको दोस्रो स्थानमा नाम लेखाउन सफल भएकोमा हामी सबैलाई फेरि पनि हृदयदेखि नै धन्यवाद प्रकट गर्दै यस कार्यक्रमको सफलताको शुभकामना सहित हाम्रो यस नगरपालिकालाई देवचुली नगरपालिका बालमैत्रीपूर्ण नगरपालिका बनाउनका निमित्त आफ्नो स्थानबाट यथा सहयोग गर्नुहुने सम्पूर्णमा म फेरि पनि हृदयदेखि नै धन्यवाद प्रकट गर्दै म यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।